भौगोलिक हिसाबले र इतिहास हेर्दाखेरि पनि हामी जडिबुटीको धनी, त्यसको उपयोग गर्ने, त्यसको महत्त्व बुझेको देश हो। दुईटा ठुला छिमेकी देशमा यो सम्बन्धी काम गर्ने छुट्टै निकायहरू र राम्रो विस्तार भएको यो सर्भिस छ, चाहे उत्तरतिर छिन्नु चाहे दक्षिणतिर हेर्नु। तर हामी त्यसको बिचमा रहेर अझ धेरै धनी छौँ भन्दै गर्दाखेरि हामी त्यति प्रस्फुटित हुन सकेको छैनौँ, त्यति विस्तार हुन सकेको छैनौँ। त्यो गर्नुपर्छ अन्य देशको वा सिकाइबाट पनि। अघिको हाम्रो म्याडमको प्रस्तुतिमा पनि धेरै राम्रो कुराहरू आएको छ। यो रिसर्च बेस्ड हामीलाई काम लाग्ने। हामी कहिलेकाहीँ के भन्छौँ भने आयुर्वेद, वैकल्पिक चिकित्सा, जडीबुटी सबैमा कुरा गर्दाखेरि यो प्रमोसनतिर, हेल्थ प्रमोसन, अलिकति प्रिभेन्सन साइड, अलिकति आफ्नो चाहिँ जीवनशैली परिवर्तन गर्न, आफूलाई निरोगी राखेर रोग लाग्न नदिनबाट बस्नको लागि भन्ने बढी फोकस गर्छौँ। तर अघिको रिसर्चहरूले र अरू विश्वव्यापी कुराहरू हेर्दाखेरि यो त्यति मात्र नभएर यसको दायरा सायद अन्य क्षेत्रहरूको भन्दा, ट्रिटमेन्टको हिसाबमा अन्य क्षेत्रहरूको भन्दा बढी छ। त्यो हिसाबले चाहिँ हामीले एकदमै विस्तार गर्नुपर्ने देख्छु मैले। अब नेपालमा आयुर्वेद विभागसँग वैकल्पिक चिकित्सा विभाग, म अलिकति कन्सन्ट्रेट यो मन्त्रालय र यहाँहरूको यो हामीसँग रिलेटेड कुरामा हुन्छु ल। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग छ। यो विभागको नाम त्यति मिठो छ, त्यति राम्रो छ, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग। त्यहाँ धेरै कुराहरू अट्ने हामीले बनाएका छौँ, तर कसरी अटाउने र कसरी त्यसलाई विस्तार गर्ने, के के हुन् वैकल्पिक चिकित्सा, जडीबुटीको कसरी संरक्षण गर्नुपर्छ भन्ने कुराहरू चाहिँ विभागको स्कोप बढाउनुपर्छ जस्तो मलाई लाग्छ। अब नयाँ नेतृत्व आउनु भएको छ, भोलि केसी डाक्टर साहबले केही राख्नुहुन्छ होला पछि कुरा। हामी मन्त्रालय चाहिँ सहयोग गर्न तयार छौँ। मैले पार्टिकुलरली भन्ने हो भने अहिले राम्रो अवसर पनि छ। जडीबुटी भनेपछि औषधिजन्य जडीबुटीको कुरा आयो। हाम्रो औषधि व्यवस्था विभागको महानिर्देशकज्यू पनि हुनुहुन्छ, उहाँहरूको कुरा पनि यहाँहरूले सुन्नुपर्ने हुन्छ। मलाई पनि रिले गर्नुहुन्छ हाम्रो मन्त्रालयका साथीहरूले। त्यसले गर्दाखेरि मलाई लाग्छ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग, औषधि व्यवस्था विभाग, यहाँ काउन्सिलका साथीहरू हुनुहुन्छ, यहाँ एसोसिएसनका योसँग काम गर्ने सम्बन्ध व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ विज्ञज्यूहरू आदरणीय महानुभावज्यूहरू हुनुहुन्छ, मन्त्रालय छौँ, अन्य निकाय प्रदेश सरकार सिङ्गो छ। धेरै कुराहरू भएको हिसाबमा कसरी अलिकति विस्तार गर्ने अनि रोड म्यापको कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले यही सोचेर आउँदो आर्थिक वर्षमा आयुर्वेद सम्बन्धी रोड म्याप विस्तार गर्ने कार्यक्रम पनि राखेका छौँ। यहाँलाई यस्तै गरी निम्ता गरेर त्यसमा अघि जुन प्लानको कि एउटा एसोसिएसन जस्तो कुरा पनि गर्नुभएको छ, हाम्रो पुष्प डाक्टर साहबले अलिक बढी फोकस गरेर राख्नु भएको थियो, आगामी सालको राख्न सकेनौँ, तर त्यो रोड म्यापमा उल्लेख गऱ्यौँ भने हामी त्यो काम गर्न सक्छौँ। मलाई त्यति भन्न मन छ एउटा। अर्को चाहिँ अब नेपालमा जडीबुटीको प्रयोगको कुरा गर्ने हो भने साइन्टिफिक हिसाबले सिंहदरबार वैद्यखाना धेरै पुरानो, धेरैले विश्वास गरेको, त्यहाँको औषधिहरू एकदमै धेरै प्रयोग गर्ने ठुला व्यक्तित्वहरू भनौँ न, राजाई सरकार त्यो बेलाकोदेखि लिएर सर्वसाधारण सबैले प्रयोग गरेको इतिहास छ। त्योलाई चाहिँ बिउताउनु पर्ने जरुरी मैले देख्छु। त्यहाँदेखि अब मलाई लाग्छ घरमा, मेरो घरमा छ, यहाँहरूको पनि छ होला जस्तो लाग्छ, 70 वर्षभन्दा र त्योभन्दा बढी भएका यदि बुवा आमा, हजुरबुवा हजुरआमाहरू घरमा हुनुहुन्छ भने जडीबुटी आयुर्वेदको प्रयोग नगरेको परिवार सायदै होला। त्यसले गर्दाखेरि अहिले पनि मेरो घरमा सन्तुक छ, सायद तपाईँहरूको घरमा पनि त्यो हिसाबको सन्तुक होला। त्यो कारणले गर्दाखेरि हामीले त्यो विश्वास्यता कस्तो हुन्छ भन्दाखेरि अहिले फेरि एनसिडी पनि बढिरहेको, गर्न नसकिने कुराहरू एलोपेथिकले हारेको भनौँ वा गर्नलाई अझै धेरै इफोर्टहरू चाहिने रोगहरू पनि हामी कहाँ बढिरहेको अवस्थामा यस्तो खालको यो संरचना भनौँ, यो विकासले जडीबुटीको काम गर्छ।